शेरबहादुर प्रचण्ड अनि ओलीलाई चाहिँ सद्बुद्धि दिउन्, यो देश सुख शान्ति होस्, बंगलादेश जस्तो नहोस्,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साउनमा व्रत श्रीमान छोरा छोरी सबैको चाहिँ राम्रो हुन्छ, देशको राम्रो हुन्छ भनेर बसेको हो नानी। शिव भगवान्लाई बेलपत्र अनि सेता अक्षता, गाईको दुध अनि दिल हजुरमा समर्पण छु म, कल्याण गर्नुहोस् हाम्रो भनेर। भगवान पनि पाइन्छ भन्छन् र स्वास्थ्यलाई पनि ठिक हुन्छ नानी, हप्ताको एक दिन व्रत बस्दाखेरि।
सुख शान्ति होस्। देश साह्रै अप्ठ्यारो परिस्थितिमा छ, नेताहरू कसैले पनि राम्रो काम गरेनन् देशको लागि, जनताहरू साह्रै पीडित र व्याकुल व्याकुल छन्।
भगवान्ले सद्बुद्धि दिउन् नेताहरूलाई।
त्यो शिवजीले पशुपतिनाथले यी नेतालाई शेरबहादुर प्रचण्ड अनि ओलीलाई चाहिँ सद्बुद्धि दिउन्, यो देश सुख शान्ति होस्, बंगलादेश जस्तो नहोस्, भागेर हिँड्न नपरोस्, समयमा ख्याल गरोस् नेताजीहरू। तपाईँहरूको भविष्य पनि त्यही यही गतिले दुर्गतितिर जाँदैछ। यो पशुपतिनाथले तपाईँहरूलाई सद्बुद्धि दियोस्। सधैँ तपाईँ मात्रै होइन, 70 वर्षको मान्छे म धर्म गर्न हिँडेको छु, उहाँहरूलाई कुर्सी नै चाहिने, देशको हाम्रो भलाइभन्दा देशको चाहिने भ्रष्टाचार, अन्याय, अत्याचार, गरिब जनतालाई हेर्नुहोस्, तपाईँहरू प्रत्यक्ष हेर्नुहोस्, अरूको कुरा नसुन्नुहोस्, झोलेको कुरा नसुन्नुहोस्। हे पशुपतिनाथ सद्बुद्धि दियोस्, हाम्रो देश सुख शान्ति र समृद्धि होस्, यही शुभकामना।
म त व्रत बसी लिनेको त 16 वर्षकै उमेरमादेखि, पहिल्यैदेखि परम्परादेखि नै चलिआएको भएर यो साउन महिनामा हामीले परम्परादेखि नै लिएर आएको भएर हजुरबाको पालादेखि नै लिएर बसिरहेको छौँ। हामीले आफ्नो एउटा आस्था राख्छौँ हामी भगवान्प्रति धेरै। फलफुल, बेलपत्रहरू, दुध दहीहरू यस्तो व्रत बस्यो भने केही होइन, एउटा आस्था हो हजुर। अरू पाउन त के पाउन, हामीले आस्था अब एउटा भावना हो। सुख शान्ति घर परिवारको, छोराछोरी, श्रीमान, आमा बुवा, सासू ससुरा सबै।